कस्तो रहला त तपाईको लागि आजको दिन? आज मिति 2082 माघ 8 गते बिहिबार, माघ शुक्ल पक्षको चतुर्थी तिथि, तिलकुन्द चौथी। अब सुरु गरौँ सीआरटी प्रेसको लागि ज्योतिष पण्डित सुदीप नेपालले तयार पार्नु भएको आजको राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन झन्झटिला कार्यमा अल्झिनु पर्नेछ, कठिन परिश्रम गर्नुपर्नेछ, आर्थिक समस्याले सताउनेछ, परिश्रम अनुरूप लाभ नमिल्नाले मन चिन्तित रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन कामको झमेलाले तनाव बढ्नेछ, मान सम्मान मिल्नेछ, सकारात्मक विचारले धैर्यताले सफलता प्राप्त हुनेछ, स्वास्थ्य भने प्रतिकूल रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन पारिवारिक भेटघाट रहनेछ, यात्राको योग रहेको छ, मनोरञ्जनमा सहभागी हुने अवसर मिल्नेछ, खर्च भने बढ्नेछ।
स्टुडेन्ट भिसामा UK, Australia, Denmark, USA, Canada, Finland, Europe र जापान जान चाहनेहरूका लागि तुलसीपुरमै भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आर्थिक उन्नति गर्ने समय छ, काम गर्ने उत्साह वृद्धि हुनेछ, वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ, यात्रा हुन सक्ने समय छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन आर्थिक नोक्सान हुने समय छ, कार्यमा ढिला सुस्ती, शरीरमा आलस्यता बढ्नाले सोचेको कार्यमा व्यवधान आउनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन बौद्धिक क्षमतामा वृद्धि हुनेछ, सामाजिक मान प्रतिष्ठा बढ्नेछ, आर्थिक लाभ हुने समय छ, खुसीको समाचार सुन्न पाइनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन भोलिको प्रभावले मान प्रतिष्ठा बढ्नेछ, प्रेम सम्बन्ध मधुरता आउनेछ, नसोचेको धन प्राप्त हुनेछ, मनोरञ्जनमा समय व्यतीत हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन शारीरिक कष्ट हुनेछ, कार्यमा व्यवधान आउन सक्छ, व्यर्थको वाद विवादमा फस्नु पर्ने समय छ, बोलीलाई संयम गर्नुपर्नेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन मनोरम यात्रा हुने समय छ, मेहनत सार्थक बन्नेछ, पारिवारिक भेटघाटले मन प्रसन्न रहनेछ, सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन शैक्षिक सफलता मिल्नेछ, आर्थिक पक्ष नोक्सान हुन सक्छ, मित्रबाट सहयोग प्राप्त हुनेछ, रोजगारीका अवसरहरू मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन व्यर्थका कार्यमा अल्झिनु पर्नेछ, स्वास्थ्यमा समस्या देखिन सक्छ, खानपानमा ध्यान दिनुपर्नेछ, आर्थिक कारोबार मन्दी रहनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन नसोचेको कार्यमा सकारात्मक नतिजा देखिनेछ, पारिवारिक मनोरञ्जनमा सहभागी हुने अवसर मिल्नेछ। राशिले जे जस्तो फल बताए पनि हजुरहरूको कार्य सफलताको कामना, अस्वस्थ हुनुहुन्छ भने स्वास्थ्य लाभको कामना, यात्रामा रहनु हुनेलाई मंगल यात्राको कामना, जन्मदिन मनाउँदै हुनुहुन्छ भने जन्मदिनको शुभकामना। पाथिभरा भगवतीले सबैको मनोकामना पूर्ण गर्नुहुनेछ।